सबैजनालाई नमस्कार। क्लास 10 को जुन कम्पलसरी म्याथमेटिक्स छ त्यसको तपाईहरुलाई थाहा भइसकेको छ कि नयाँ स्पेसिफिकेसन ग्रिड आइसकेको छ, नयाँ सिलेबस आइसकेको छ, नयाँ प्याटर्नमा क्वेसन्सहरू सोध्न स्टार्ट भइसकेको छ। हो त्यही नयाँ प्याटर्नको न्यू क्वेसन्सहरू न्यू सिलेबसको हामीले लिएर आइसकेका छौँ। के को क्वेसन त? मनी एन्ड एक्सचेन्जको नयाँ क्वेसन लिएर आइसकेको छौँ। लास्टसम्म तपाईहरुले भिडियो हेर्नु होला। ल हेर्नुहोस् है त, यहाँनिर मनी एक्सचेन्जमा सुरुमा सर क्वेसन देखाइदिन्छु। हेर्नुहोस्, एबिसी तीनवटा क्वेसन छ, 1 2 2 4, जम्मा 4 मार्क्सको छ। र तपाईहरुको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ सबै कुरा राम्रो हुनुपर्छ, किनभने यो क्वेसन तलकोसँग, तलको क्वेसन माथिसँग रिलेटेड छ, सबै क्वेसन्सहरू एकअर्कासँग रिलेटेड छ। क्वेसन पढौँ। क्वेसनले हामीलाई के भनिरहेछ भन्दा, for going abroad Praveen went to a bank to exchange American dollars. According to the exchange rate on the day, buying rate of US $1 equals to Nepali rupees 131.05 and selling rate of US dollar 1 भनेको 131.65. अब यहाँनिर दुईवटा कन्सेप्ट तपाईहरुले बुझ्नुपर्छ, एउटा बाइङ रेट, अर्को सेलिङ रेट। अब यो बाइङ रेट र सेलिङ रेट भनेको तपाईहरुले केही सोच्नु पर्दैन, ब्याङ्कले काम गर्छ भनेर सम्झिने। के गर्छ? ब्याङ्कले काम गर्छ र दुवै केसमा ब्याङ्कले फाइदा खान खोजिरहेको छ। अभियस कुरा हो, एउटा इन्स्टिट्युसन रन हुनुपर्ने छ, थोरै फाइदा त खानु पर्यो। बाइङ रेट भनेको के हो र सेलिङ रेट भनेको के हो त? बाइङ रेट भनेको के हो, सेलिङ रेट भनेको के हो? मानौ तपाई के गर्नुहुन्छ, मानौ तपाई विदेशी सिटिजन हो, तपाई के हो त? विदेशी सिटिजन हो। अब विदेशी सिटिजन तपाईसँग के हुन्छ? डलर हुन्छ। तपाई डलर लिएर चट्ट ब्याङ्कमा जानुहुन्छ, hello man, I want to exchange this much dollar भनेर तपाईले भन्नुहुन्छ। Okay sir, okay, how much dollar भनेर उसले सोध्छ नेपालीले, है this much, this much dollar, please please fast fast भनेर उसले भन्ला, हैन, नभने पनि। अब बाइङ रेट भनेको के हो भन्दाखेरि विदेशी मान्छेले ब्याङ्कमा गएर नेपाली पैसा डलरको साटो किनिरहेको छ क्या। के अरे, विदेशी मान्छेले ब्याङ्कमा गएर त्यो डलर किनिरहेको छ हो, अथवा जो गए पनि, नेपाली मान्छे नै गए पनि, जो गए पनि उसले डलर किनिरहेको छ नि त, हो त्यसलाई चाहिँ के भनिन्छ? बाइङ रेट भनिन्छ। यो ब्याङ्कले सेट गर्छ। अर्को छ सेलिङ रेट। अब मानौ तपाईँहरू अमेरिका जाँदै हुनुहुन्छ, अमेरिका जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई थोरै डलर त चाहियो गोजीमा, अमेरिकन करेन्सी त चाहियो। अब तपाईँहरूले के गर्नुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, नेपाली पैसा दिनुहुन्छ, मलाई चाहिँ के गरिदिनुहोस् त भन्दाखेरि यो चाहिँ साटिदिनुहोस् अमेरिकन डलरमा भनेर भन्नुहुन्छ, हैन? हो, अब ब्याङ्कले तपाईँलाई के गर्छ त? अमेरिकन डलर बेच्छ, हो त्यसलाई हामी के भन्छौँ? सेलिङ रेट भनेर भन्छौँ। बाइङ रेट भनेको तपाईँले अमेरिकन डलर किनिराख्नु भएको छ, यसरी नेपाली पैसा किनिराख्नु भएको छ अमेरिकन डलर दिएर, र सेलिङ रेट भनेको ब्याङ्कले तपाईँहरूलाई अमेरिकन डलर बेचिरहेको छ। त्यसरी बुझ्नु पर्यो। ओके, अब ए नम्बरको क्वेसनमा हेरौँ। प्रवीणले नेपाली रुपियाँ, how many dollars does Praveen get when he exchanges Nepali rupees 1,57,980 for US dollars भनेर भनिरहेको छ। अब हेर्नुहोस्, प्रवीणले के गरिरहेको छ? प्रवीणले युएस डलर के गर्न खोजिरहेको छ? गयो ब्याङ्कमा, उसले भन्छ मलाई युएस डलर they भनेपछि ब्याङ्कले के गरिरहेछ? युएस डलर सेल गरिरहेछ कि छैन? ब्याङ्कले युएस डलर के गरिरहेछ? सेल गरिरहेछ, बेचिरहेको छ। भनेपछि यति बेला तपाईँहरूले सेलिङ रेट युज गर्नु पर्यो। भनेपछि ए नम्बरको क्वेसनमा हाम्रो सेलिङ रेट के छ? डलरको सेलिङ रेट भनेर के दिएको छ यहाँनिर? डलर 131.65, 131.65। अब प्रवीणले कति एक्सचेन्ज गर्न चाहन्छ? यति। भनेपछि यहाँनिर सेलिङ रेट मैले गल्ती लेखेँ है त, थोरै गल्ती लेखेँ, यसलाई मैले मिलाइदिइहाल्छु। सेलिङ रेट भनेको डलर युएस डलर वानको लागि, युएस डलर वानको लागि के छ? NRS 131.65। भनेपछि therefore for 131.65 Praveen gets dollar 1। त्यसै गरी फर आरई 1 रुपिज 1 को लागि प्रवीणले कति पाउँछ? Praveen gets 1 by 131.65। त्यसै गरी अब कति रुपियाँको लागि? फर रुपिज 157,980 प्रवीणले कति पाउँछ? प्रवीण गेट्स कति त? 1 by 131.65 into 157,980। अब यसलाई हिसाब गरौँ, यो 1 हो।
157980 divide by 131.65, उसले कति पाउने रहेछ त? डलर 1200। भनेपछि उसले यदि 1,57,980 रुपियाँ चाहिँ एक्सचेन्ज गर्छ भने उसले कति पायो त? बल्ल 1200 डलर पाउने रहेछ। हो, 1200 डलर उसले पाउने भयो। ए नम्बर क्वेसन यतिमा सल्भ भयो। अब बी नम्बरमा जाउँ। बी नम्बरमा के भनेको छ? प्रवीणले घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट कति नेपाली रुपियाँ प्राप्त गर्दछन् भनेर भनिरहेको छ। अब के गर त? प्रवीणसँग डलर छ, हो, प्रवीणसँग के छ? डलर छ। अब उसले के गर्न खोजिरहेको छ त? भनिरहेको छ कि होइन, मलाई अब पैसाको खाँचो पऱ्यो, अमेरिका जाने भइन, मलाई चाहिँ डलरको साटो नेपाली पैसा दिनु भनेर भन्छ। ब्याङ्कले हो हजुर त भनिहाल्छ। अब उसले के गरिरहेको छ त? डलर दिएर नेपाली पैसा किनिरहेछ। अब उसको के युज हुन्छ? बाइङ रेट युज हुन्छ है त। भनेपछि यहाँ बी नम्बरमा के छ? बाइङ रेट भनेको कति छ? बाइङ रेट भनेको कति दिएको छ तपाईँहरूलाई? यहाँनिर बाइङ रेट युएस डलर 1 को कति दिएको छ? रुपिज 131.05। अब यहाँनिर हेर्नुहोस्, बाइङ रेट आयो। अब प्रवीणले कति एक्सचेन्ज गर्नुपर्ने छ? 1200 डलर। भनेपछि for dollar 1 Praveen gets, for dollar 1 Praveen gets कति? रुपिज 13105। भनेपछि for $1200, for $1200 Praveen gets, प्रवीणले कति पाउँछ त भन्दा 131.05 इन्टु 1200 भनेको कति पाउने भयो? 1200 इन्टु 131.05 भनेको उसले कति पाउँछ? रुपिज 1,57,260 रुपियाँ पायो। उसले त्यही दिन गर्यो यो काम र उसले फेरि त्यही दिन नेपाली रुपिजलाई डलरमा एक्सचेन्ज गर्यो, फेरि डलरलाई नेपालीमा एक्सचेन्ज गर्यो। हेर्नुहोस् त, अब तेस्रो क्वेसनले यही कुरासँग सम्बन्धित कुरा सोधेको छ। के भनौँ? From this transaction how much does he gain or lose? अब यो ट्रान्जेक्सनबाट कति लुज गर्छ भन्दा हेर्नुहोस् है, सुरुमा प्रवीणले कति पैसा लिएको थियो? सुरुमा प्रवीणसँग कति पैसा थियो? बिफोर एक्सचेन्ज उसँग कति पैसा थियो? बिफोर एक्सचेन्ज, मैले इएक्स मात्रै लेखेँ। बिफोर एक्सचेन्ज प्रवीणसँग रुपिज 1,57,980 रुपिस थियो। अब आफ्टर एक्सचेन्ज कति छ प्रवीणसँग? आफ्टर एक्सचेन्ज प्रवीणसँग कति छ? रुपिज 1,57,260। हेर्नुहोस् त, एक्सचेन्ज पछि उसँग भएको पैसा त घट्यो नि त, भनेपछि ऊ गेनमा छ कि लसमा छ? लस। भनेपछि प्रवीण लस भनेको कति हुन्छ त? लस भनेको यहाँनिर रुपिज 1,57,980 माइनस रुपिज 1,57,260। कति लुज गर्ने भयो त भन्दा 1,57,980 भनेपछि रुपिज 720 उसले लुज गर्ने भयो। 720 रुपियाँ चाहिँ उसले त्यतिकै लुज गर्यो होइन, ब्याङ्कमा एक्सचेन्ज थियो, एक्सचेन्ज गर्यो, एक्सचेन्ज गरेपछि लुज भयो। हो, यसरी तपाईँहरूले गर्नुभयो भने फुलमा फुल मार्क्स तपाईँहरूले गेन गर्न सक्नुहुन्छ। र यो मनी एक्सचेन्जको एकदमै राम्रो क्वेसन थियो। मोस्टली मनी एक्सचेन्जमा यस्तै टाइपको क्वेसन आउँछ। राम्रोसँग प्र्याक्टिस गर्नु, सबै कुराहरू सल्भ हुन्छ। र यसरी नै हामीले यो क्वेसन पनि सल्भ गऱ्यौँ र यस्तै गरी अरू अरू क्वेसन्सहरू पनि लिएर हामी उपस्थित हुने नै छौँ। आजको लागि यति नै। केही क्वेसन आयो भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 को वाट्सएप भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै क्लासेसहरूको लागि तल डिस्क्रिप्सनमा दिएको फर्ममा तपाईँहरूले क्लिक गरेर पनि क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद।